नेपाल श्री वैष्णव परिषदका उपाध्यक्ष श्री चरणमा हार्दिक निवेदन गर्दछु। उपाध्यक्ष श्रीमान कुमार अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नन्दी माध्यमिक विद्यालयकी प्रधानाध्यापिका श्रीमती गीता काफले अनुरोध गर्दछु। कामनपा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 का वडा प्रतिनिधिज्यूहरूलाई आफ्नो स्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सामुदायिक सेवा केन्द्र नक्सालका प्रमुख नरेन्द्र श्रेष्ठज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। समुपस्थित सम्पूर्ण आचार्यज्यूहरू, गुरुवर्गहरू, पत्रकार मित्रहरू आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जय श्रीमन्नारायण। त्रिदण्डी चिन्ह जीयर स्वामीजीद्वारा पानसमा दीप प्रज्वलन र भगवानको विग्रहमा माल्यार्पण गरी कार्यक्रमको सुरुवात हुनेछ।
सम्राजञ्च विराजञ्च विश्रीर्याचनो गृहे लक्ष्मीराष्ट्र नारायण।
जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्णो वृष्णिवंशप्रदीपः। जय सर्वविद्यानां हयग्रीवमुपास्महे।
आचार्य गर्ग स्वामीज्यूलाई मङ्गलोच्चारण।
पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय यत्किञ्च जगत्यां जगत्
यत्किञ्च जगत्यां जगत्
तेन त्यक्तेन भुञ्जीथा
येन त्यक्तेन भुञ्जथ्य
मा गृधः कस्य सिद्धनम्।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गसस्तानो विद्वसे मयि देवहितं जदायुः द्योः शान्तिरन्तरिक्षगो शान्तिः।
माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन एवं हस्तान्तरण समारोहका अध्यक्ष, जीयर एजुकेसनल ट्रस्टका संस्थापक एवं प्रमुख संरक्षक श्री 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 त्रिदण्डी चिन्ह श्रीमन नारायण रामानुज जीयर स्वामीज्यू, जिल्ला शिक्षा कार्यालयका प्रतिनिधि कोही उपस्थित हुनुभएको छ भने जिल्ला शिक्षा कार्यालयका प्रतिनिधिज्यू, कानपा वडा नम्बर 1 का वडा अध्यक्ष श्री भरतलाल श्रेष्ठज्यू तथा सम्पूर्ण वडा प्रतिनिधिज्यूहरू, जिल्ला शिक्षा कार्यालय काठमाडौँका विद्यालय निरीक्षक श्री मोतीराज खनालज्यू, विद्यालयका अभिभावक, शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूमा म यस नन्दी माध्यमिक विद्यालय परिवारको तर्फबाट यो गरिमामय सभामा आफ्नो व्यस्त समयका बावजुद उपस्थिति जनाइदिनु भएकोमा म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। 2072 सालको महाभूकम्प पश्चात यस विद्यालयको उत्तरतर्फ रहेको मूल भवनमा क्षति पुगेपछि विद्यार्थीको पठन पाठनमा प्रत्यक्ष रूपले प्रभावित भएको अवस्थामा जीयर एजुकेसनल ट्रस्टको पहलमा विद्यालयमा नयाँ भवन निर्माण सुरु हुँदा विद्यालय परिवार ज्यादै नै हर्षित भएको थियो। त्यो हाम्रो लागि एउटा वरदान सरह साबित भएको थियो। सहायता स्वरूप जीयर शैक्षिक संस्था त्यति बेला विद्यालयको बलियो आधार स्तम्भ खडा गर्नको लागि आइदिनु भएकोमा हामी उहाँहरूप्रति विद्यालय परिवारको तर्फबाट मुरी मुरी आभार प्रकट गर्न चाहन्छौँ। यसको उद्घाटन एवं हस्तान्तरण समारोहमा जीयर शैक्षिक संस्थाका संस्थापक एवं संरक्षक श्री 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 त्रिदण्डी चिन्ह श्रीमन नारायण रामानुज जीयर स्वामीजीको साक्षात्कार गर्ने स्वर्णिम अवसर प्राप्त भएकोमा विद्यालय परिवार असीम हर्ष प्रकट गर्दछ। अन्तमा जीयर शैक्षिक संस्थाको तर्फबाट संस्था प्रमुख जीआर स्वामीको समुपस्थिति सहितको यस गरिमामय सभामा उपस्थित हुनुभई यस विद्यालयलाई हौसला एवं प्रेरणा प्रदान गर्नुहुने सम्पूर्ण विशिष्ट महानुभावहरूप्रति पुनः स्वागत गर्दै हार्दिक आभार समेत प्रकट गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
विश्व हिन्दू महासङ्घको केन्द्रीय उपसभापतिज्यू दीनबन्धु अर्याललाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अरुण पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई यस संस्थाको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन छौँ। सायद यस संसारमा यो समयमा स्वामी जतिको महापुरुष हामीले पाउन सक्ने अवस्था छैन। महिला अथवा जननीहरूको पाठेघरको स्वास्थ्यको शिविर सञ्चालन भएका छन्। त्यसबाट 6 लाख परिवारहरूले चाहिँ फाइदा पाइरहनु भएको छ। यसरी यो स्वामीको संस्थाले अनवरत रूपमा शिक्षा, स्वास्थ्य, सहयोग, जहाँ आपदा पर्छ, जहाँ सहयोग हुन्छ, जुन वर्गलाई आवश्यक छ, निटी पिपुल जसलाई आवश्यक छ त्यहाँ सेवा गरिरहेको छ। यसरी स्वामीको यो ठुलो सोचको अनुरूप दुईटा धार, एउटा आध्यात्मको धार, एउटा सेवाको धारबाट चाहिँ जीयर एजुकेसन ट्रस्ट विश्वभरि विश्वलाई तरङ्गित बनेर चाहिँ अगाडि बढिरहेको छ। एउटा यसको कार्यले गर्दाखेरि अरूलाई पनि, समाजलाई पनि प्रेरणा मिलोस्। यो विद्यालयमा दुईटा शौचालय र 5वटा कक्षा कोठा छन्। कृपा भयो, आशीर्वाद भयो, स्वामीको सवारी भयो, हामीले जसो तसो गरेर चाहिँ विद्यालयलाई स्थान गर्ने अवस्थामा पुर्याएका छौँ। र यसरी हाम्रो म यस संस्थाको तर्फबाट अभिनन्दन गर्दै, आभार प्रकट गर्दै आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु र स्वामीजीको चरणकमलमा अर्पण गर्दछु।
नेपाल क्षतविक्षत भएको थियो। सो अवसरमा स्वामीज्यू महाराज भूकम्प गएको 5 दिनपछि 17 गतेका दिन हामी सामु उपस्थित भएर हाम्रा दुखाइहरूलाई कम गर्ने प्रयास गर्न उपस्थित हुनुभएको थियो। सो क्रममा स्वामीज्यूबाट विभिन्न स्तरको दर्शन समेत भएको थियो। स्वामीजीको जहाँ जहाँ घाउ लागेको छ त्यहाँ त्यहाँ उपचार गर्ने पर्दछ भन्ने जुन सिद्धान्त लिएर स्वामीजी अगाडि बढ्नुभएको छ, त्यही सिद्धान्त अनुरूप भूकम्पले घाउ बनाइरहेको थियो। त्यो घाउलाई, त्यो हाम्रो दुखाइलाई, त्यो पीडालाई स्वामीजीले केही राहत प्रदान गर्नका लागि र हामीलाई हौसला प्रदान गर्नका लागि स्वामीजी आइबक्सेको थियो। सो समयमा स्वामीजीले कहाँ कहाँ क्षति भयो सबै कुरा विचार गरिसकेपछि, बुझिसकेपछि हामीलाई निर्देशन भएको थियो कि नन्दी रात्रि स्कुल दिवा पनि छ, रात्रि पनि छ र यहाँ मजदुरका दिनभरि मजदुरी गरेका विद्यार्थीहरू राति पढ्छन् र दिनभरि अरूका घरमा बसेर काम गर्ने विद्यार्थीहरू यहाँ पढ्छन् भन्ने हामीले जुन जानकारी पायौँ, त्यो जानकारीको आधारमा स्वामीले हामीलाई यो जानकारी गरायौँ। तत्पश्चात स्वामीले त्यही विद्यालयको भवन निर्माण गर भनेर आदेश भयो र स्वामीजीको आदेश अनुरूप हामीले विद्यालय निर्माण गर्न सक्षम भयौँ। विद्यालय अब म धेरै लामो कुरा नगरिकन विद्यालय निर्माणको लागि जीयर एजुकेसन ट्रस्ट विकास तरङ्गिणी नेपाल भारत एवं भिटी सेवा इन्कर्पोरेसन युएसएबाट सहयोग प्राप्त भएको थियो। विद्यालय निर्माणको लागि कस्ट इस्टिमेट, लागत इस्टिमेट 1 करोड 16 लाख रुपियाँ भएकोमा हामीले टेन्डर कोटेसन गऱ्यौँ। कोटेसनमा 3टा कम्पनीले कोटेसन दिएका थिए। त्यसमध्ये सबैभन्दा कम कोटेसन दिने मेघा इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्राली काभ्रेलाई हामीले काम सम्पन्न गर्नको लागि सम्झौता गऱ्यौँ र 93,50,000 रुपियाँमा ठेक्का प्रदान गऱ्यौँ।
श्रीमान पोष्टराज गौतमजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यसमा धेरै प्रकारको सेवा दिइसकेपछि कसरी के गर्न सकिन्छ भन्ने स्वामीजीले जीयर एजुकेसन ट्रस्टद्वारा यसको विचार गरिबक्स्यो र राम्रो एउटा स्थान हेरेर त्यहाँ एउटा पाठशाला निर्माण गर्नको लागि अनुमति लिनु भन्ने स्वामीजीको आज्ञा थियो र जेट नेपालले यो एउटा योग्य स्थानलाई चाहिँ चयन गर्यो र सेन्टरमा राम्रो ठाउँमा पनि छ यो जो नन्दी पाठशाला हो, एउटा गुठीको अन्तर्गत। तर उहाँ सधैँ यात्रामा स्वामीजी धेरै विशाल कार्यक्रमहरूमा यात्रैमा रहिबक्स्यो र उहाँलाई समय पुगेन। स्वामीजीको आचार्यको लक्ष्यलाई दृष्टिगत गर्दै स्वामीजीले त्यहाँ वेद विश्वविद्यालय भनेर लुप्तप्राय हुन लागेका शाखाहरूलाई बचाउनको लागि, त्यसलाई त बचाउने भनेको अध्ययनद्वारा हो। साना साना बालकहरूलाई 8 वर्ष मात्रै पार गरेका बालकहरूले मात्रै त्यसलाई अध्ययन गरेर 12-14 वर्षमा बल्ल एक एक वेदका शाखाहरूलाई कण्ठस्थ गरेर सुरक्षा गर्न सक्छन्। वेदलाई रक्षण गर्ने भनेको, वेद भनेको यस्ता शब्दहरू हुन्, त्यो स्वरसहित धारण गर्नुपर्छ। स्वर नभएको त्यो वेद कस्तो भन्दा प्राणै नभएको शरीर जस्तो हो। त्यस्तो स्वरसहित त्यो वेदलाई धारण गर्नको लागि कुनै वृद्ध वृद्धहरूले पनि गर्न सक्ने हुँदैन। उहाँहरूले त सहयोग गर्न सक्नुहुन्छ धनद्वारा, अरू अरू माध्यमद्वारा, तर ती शब्द राशिलाई धारण गर्ने सामर्थ्य भनेको वैदिक बटुहरूमा रहन्छ। त्यस्ता बटुहरूलाई स्वामीजीले टाढे धेरै ठाउँबाट सङ्कलन गरेर त्यहाँ विभिन्न शाखाहरूलाई अध्यापन गराएर स्वामीजीले लोकमा पठाइबक्स्यो। आज दक्षिण भारतमा सिंहाचलम, भद्राचलम, तिरुपति जहाँ पनि ठुल्ठुला मठ मन्दिरहरू छन् त्यहाँ अन्यत्र त्यहाँका विद्यालयहरूमा पनि त्यहाँबाट पढेका विद्यार्थीहरूले आज विद्वानको रूपमा बनेर सेवा दिँदैछन्। गुरुकुल तयार गरेर त्यसमा मन्त्रहरू पनि सस्वर, उनीहरूले गर्ने क्रियाकलापहरू पनि राम्रो शास्त्रीय र प्रत्येक कुरामा कसैले सोद्धाखेरि राम्रो समाधान दिन सक्ने गरी त्यो संहिताहरूमा भएको विषयलाई पनि बताउन सक्ने योग्य विद्यार्थीहरूलाई स्वामीजीले विद्वानको रूपमा तयार गरिबक्स्यो। सिकेर आफ्नो राष्ट्रमा पनि हामीहरूले लागू गर्न पर्ने त्यो आवश्यकता देखिन्छ। त्यसमा एउटा यो सानो सेवा, भूकम्पले जहाँ पीडित थियो, भग्न भएको थियो, आज यो भवन सुन्दर रूपमा निर्माण भयो र यहाँ भएका जो अध्यापक वर्गहरू हुनुहुन्छ, नन्दीका छात्रहरू सबै धन्य धन्य हुनुहुन्छ। एक महापुरुष, एक सदाचार्यको हातबाट हजुरहरूलाई एउटा चाबी हस्तान्तरण हुनु, यो विद्यालय यसरी अध्ययन अध्यापनको लागि प्राप्त हुनु र यसरी राम्ररी हजुरहरूले यसलाई चलाउँदै जानुभयो, एउटा राम्रो दिनुभयो, अरू प्रेरणाको साथसाथ अगाडि पनि यसलाई स्वामीजीको अवलोकन, स्वामीजीको नजर अवश्य रहनेछ। एउटा विशाल लक्ष्मीनारायण महाक्रतु त्यही नामद्वारा रामानुज स्वामीलाई त्यो एउटा समर्पण गर्नेमा नि यज्ञको आहुतिहरूलाई स्वीकार गर्नेवाला भगवान हुनुहुन्छ। त्यस्तो भगवानलाई हजार कुण्डहरूद्वारा हजार स्वरूपमा परमात्माको आराधना गर्दै रामानुज स्वामीको लागि जो प्रीतिकर आचार्य मुखोल्लासको लागि त्यो एउटा कार्यक्रम हुनेवाला छ। त्यो 14 अप्रेलसम्म कार्यक्रम हुनेछ। त्यसपछि विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछन्।
यामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलहेय प्रत्यनीक कल्याणिकतामसर्पण समस्त भक्तविलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण। के भनेदेखि विद्या भनेको के हो? विद्या विनय सम्पन्ने भनेर पनि भगवानले गीतामा भन्नुभएको छ। सबैमा परमात्मा हुनुहुन्छ, सबैमा सद्भावना राख्नुपर्छ, परमात्माको दृष्टि राख्नुपर्दछ। अनि यसबाट समाजमा शान्ति आउनेछ, धर्मको प्रति रुचि हुन्छ, ईश्वरमा समर्पित हुने भावना आउनेछ भनेर भनिएको छ। विद्या भनेको त्यस्तो विद्या ददाति विनयम, विनयात् याति पात्रताम, पात्रता धनमाप्नोति, धनात् धर्म तथा सुखम। अन्तमा के चाहिनेछ? धर्म चाहिनेछ। त्यसको मूल जरो के हो त? विद्या हो। विद्याबाट के मिल्दछ? विनयता मिल्दछ। सबै समाजमा सद्भावना राख्ने पवित्र भावना जागृत हुन्छ। विद्या विनय, त्यसपछि अनि के हुन्छ? विद्या ददाति विनयं, विनयात् याति पात्रता, अनि त्यो सत्पात्र कहलाउँदछ। त्यसले धर्मको सेवा गर्न सक्छ, पुरै राष्ट्रको सेवामा संलग्न हुन सक्दछ, दुखी दरिद्रहरूमा दृष्टि राख्न सक्दछ। आफ्नो शरीरमा फाटेको लुगा होस्, परन्तु समाजमा रहेका दुखी दरिद्रहरूले राम्रो लुगा लगाउन सकुन्, मिठो खान सकुन्, राम्रो जीवन यापन गर्न सकुन्। त्यो विद्याले त्यो भावना जागृत गराएको हुन्छ। विद्यालयहरूमा पनि केही समय भने पनि हामीले शिक्षा दिउँ।
यो विद्यालयबाट जहाँ अहिले स्वामीजीबाट यति ठुलो यस विद्यालयको लागि समर्पण गर्नुभएको छ र यो जेठ यहाँ संस्थाले जति सेवा गरिरहेको छ यस विद्यालयमा केही न केही संस्कृत चाहे परीक्षा नदिए पनि त्यो पढाउँ र शिक्षा, हाम्रो सनातन धर्मको शिक्षा पनि केही न केही दिउँ। क्रिस्चियन मुलुकमा पनि, अमेरिका जस्तो देशमा पनि हिन्दू धर्म भनेको यो हो भनेर विद्यार्थीहरूलाई भनिन्छ।
हस्तान्तरण पत्र एवं साँचो यस विद्यालयकी प्राध्यापिका श्रीमती गीता काफ्लेज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यस विद्यालयकी प्रधानाध्यापिका श्रीमती गीता काफ्लेज्यूलाई विद्यालयको हस्तान्तरण पत्र र साँचो प्रदान गरिदिनु हुनका लागि श्री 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 त्रिदण्डी श्रीमन्नारायण रामानुज जीयर स्वामीज्यूका श्री चरण कमलमा हार्दिक निवेदन गर्दछु।
रामानुजाय नमः। जय श्रीमन्नारायण। जीयर शैक्षिक संस्था नेपाल। श्रीमन्नारायण रामानुज यतिभ्यो नमः। विकास तरङ्गिणी श्री विद्यालय व्यवस्थापन समिति, नन्दी माध्यमिक विद्यालय, नक्साल, काठमाडौँ। जीयर एजुकेसनल ट्रस्ट एक सामाजिक, आध्यात्मिक, अन्तर्राष्ट्रिय संस्था हो। यसका संस्थापक र संरक्षक श्रीमद् परमहंस परिव्राजकाचार्य श्रीमदुभय वेदान्त प्रवर्तकाचार्य विद्वत वरेण्य श्री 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 त्रिदण्डी चिन्ह श्रीमन्नारायण रामानुज जीयर स्वामीजीको प्रेरणा र बहुआयामिक नेतृत्व एवं मार्गदर्शनमा सबै प्राणीहरूको सेवा, भगवानको सेवा र आफ्नोलाई आराधना, सबैलाई सम्मान भन्ने सिद्धान्तलाई आत्मसात गर्दै यस ट्रस्टले आफ्नो स्थापना कालदेखि वैदिक ज्ञानको अध्ययन, अध्यापन, अभ्यास, प्रयोग, संरक्षण, सम्वर्धन, शारीरिक रूपले अशक्तहरूको लागि सबलीकरण र प्रेरणा, अशान्त विश्व समुदायको लागि शान्तिको सद्भाव र सन्देश, प्राकृतिक र दैविक आपदामा परेकाहरूलाई राहत र सहयोग, नेत्रहीनहरूको लागि आधुनिक शिक्षा र वैदिक संस्कार, पिछडिएको क्षेत्र र आदिवासी जनजातिहरूको उत्थानको लागि शिक्षा, जनसमुदायको लागि खानेपानी, सरसफाई, पर्यावरण संरक्षण लगायत महिला आरोग्य एवं पशु स्वास्थ्यको क्षेत्रमा विश्वव्यापी रूपमा विभिन्न सेवाका कार्यहरू गरिरहेको छ। गएको विनाशकारी भूकम्पबाट अकल्पनीय धनजनको क्षति भयो। 2000बाट श्री स्वामीजीलाई असह्य वेदना भई तत्काल वैशाख 17 गते नेपाल सवारी भई क्षतिग्रस्त स्थानहरूको निरीक्षण एवं भूकम्पको त्रासदीले भयभीत कार्यालय मार्फत भयो। भूकम्पले परिपूर्ण क्षतिग्रस्त विद्यालयहरूमध्ये एक विद्यालय निर्माण गरिदिने श्री स्वामीजीको भीटी सेवा विकास तरङ्गिणी नेपालबाट यस नन्दी माध्यमिक विद्यालय गते आइतबारका दिन श्री स्वामीजीको पावन विद्यार्थी, अध्यापक लगायत सबै विद्यालय परिवारको उत्तरोत्तर प्रगति। नारायणार्ययति वर्यमहं प्रपद्ये। जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। सबैजनाले करतल ध्वनिका साथ शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण।